ॐ श्री परमात्मने नमः। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। प्रथितपरमशिष्यं श्रीधराचार्यसूरे विविधमखविधानैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकं तं भजे। कमलनयनवर्यं देशिकं तं भजे। श्री बालकृष्ण भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री भाष्यकार भगवान को। आनंद गंध परमानंद श्री बालमुकुंद भगवान का श्री चरणमा साष्टांग प्रणति गर्दै अनंत श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर श्री स्वामी महाराजका जुगल चरणारविन्दमा साष्टांग गर्दै यहाँ मञ्चस्थ उपस्थित समस्त महान विशिष्ट आचार्य विद्वान गुरुवर्ग सबैका श्री चरणमा साष्टांग प्रणति गर्दै उपस्थित हुनुभएका समस्त भक्त भागवत वृन्दहरूमा एकमुष्ट भनौँ त जय श्री मुक्तिनाथ,
जय श्री मुक्तिनाथ,
जय श्री मुक्तिनाथ,
जय श्री मुक्तिनाथ।
अस्ति पनि नबोलेको, हिजो पनि नबोलेको, आज पनि बोलेन भने रिसाउनु होला भनेर मात्रै बोले हो चाहिँ खासै बोल्न जान्ने मान्छे चाहिँ होइन हो। यस्तो आचार्य महानुभावहरूले हिजो यस्तो अमृत रस झर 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 झारेर हृदय नै त्यसै छल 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 भएको छ होइन। कतिखेर भेटौँ कतिखेर भेटौँ भगवान्लाई भन्ने भएको छ, मन आतुर भएको छ कि छैन? भएको छ। श्री लक्ष्मीनारायण भगवानको आज भगवान पनि त्यही भएर कति बजे आउने अरे? 2:15 बजे भगवानको नेत्र उन्मिलन गर्ने होइन। कुन भगवान अरे? बालगोपाल भगवान। बालगोपाल कि लड्डु गोपाल? आज सबैभन्दा धेरै धेरै पूजनीय भगवान को हुनुहुन्छ? शालिग्राम भगवान होइन? हो नि? आचार्यहरूले राख्ने पनि, भक्तजनहरूले पनि राख्ने पनि, मन्दिर मन्दिरमा राख्ने पनि हो कि होइन? सबै शिवालयमा पनि राख्ने शालिग्राम भगवान, दुर्गाको मन्दिर, गणेशको मन्दिर, जहाँ जस्तो जहाँ पनि हेऱ्यो शालिग्राम भगवान बिना त अरू भगवानै हुँदै हुनुहुन्न नि, हो कि होइन? किनभने शालिग्राम भगवान प्रत्यक्ष हुनुहुन्छ। प्रत्यक्ष भगवानबाट प्राण खिचेर लिएर गएर बल्ल बनाएको भगवानमा प्राण स्थापित गर्ने हो। श्री शालिग्राम भगवानको सबैभन्दा धेरै पूजनीय शालिग्राम भगवान। त्यसपछि कुन भगवान अरे? बालगोपाल भगवान हो कि होइन? को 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 साथमा हुनुहुन्छ बालगोपाल भगवान? हात उठाउनुहोस् त ल। ल लगभग यहाँ पनि एउटा बालगोपाल होइन, हिजो 16-17वटा बाल भगवानको प्रतिष्ठा हुँदैछ अझै। कति धेरै हुने हो कि होइन? हो, यति धेरै सबैभन्दा माया लाग्नु को रहेछ? बालगोपाल भगवान कि लड्डु गोपाल? लड्डु गोपाल र बालगोपाल एउटै होइन नि अब हो? ए हुन त धेरै जान्ने हजुरहरू भएर। लड्डु गोपाल रामजीको स्वरूप हो, यो थाहा नै छैन। लड्डु गोपाल रामजीको स्वरूप हो, बालगोपाल कृष्णजीको स्वरूप हो। लड्डु गोपालले के गर्नुहुन्छ? लड्डु हातमा लिनुहुन्छ, हत्केलामा होइन, अङ्गुलीमा मर्यादा पूर्वक लिनुहुन्छ हो। मर्यादा पूर्वक लड्डु लिएकोलाई लड्डु गोपाल रामजीको स्वरूपमा मानिन्छ। अनि लड्डु गोपाल कृष्णजीको पनि हो, तर हत्केलामा लड्डु लियो भने कृष्णजी हो, माथि के अरे माथि राख्नुभयो भने रामजी हो। भगवानका माखन पनि हुन्छ, कृष्णजीकोमा लड्डु पनि हुन्छ। त्यसो भएर लड्डु गोपाल पनि हो, बालगोपाल पनि हो।
श्री कृष्ण कन्हैयालालको। अनि यति धेरै किन होला पूजनीय भन्नुहोस् त? मैले यसो अनुसन्धान गरेको, सहस्रधारा कुन भगवानको प्राण प्रतिष्ठा भएको छ स्वामीजी? लक्ष्मीनारायणको, मुक्तिनारायण भगवानले के लिनुभएको छ? हातमा शङ्खै चक्र लिएर उभिनु भएको छ, हो कि होइन? रङ्गनाथ भगवानको हेऱ्यो त्यहाँ के गर्नुहुन्छ? सुतेर बसिदिनु भएको छ, हो? अरू वेणुगोपाल भनेर भन्यो, मुरली लिएर उभिनु भएको छ कि छैन? बद्रीनाथ भगवान भन्यो, मुक्तिनाथ भन्यो, ध्यान गरेर एकदम यसो गरेर बस्नु भएको छ। कहीँ यसो रामजीलाई हेर्न गयो, उहाँ बाँडो तरबार लिएर बस्नु भएको छ, हो? हो कि होइन? जति पनि हेरो, जहाँ पनि हेरो, दुर्गाको हेरो, गणेशको हेरो, केही न केही कोप्ने घोच्ने चिजै लिएर बस्नु भएको छ, हान्ने छिन्ने, हो? श्री भक्तवत्सल भगवानको के को लागि लिनुभएको त? हुन त भक्तकै लागि लिनुभएको। भक्तले कहीँ आँगिहाल्यो, त्यसलाई रक्षा गर्नु पर्यो भन्दा उठाउँदाखेरि पनि ढिलो नहोस् भनेर हातमा लिएर उभिएको उभिएको हो नि। के गर्नुभएको छ? भगवान यति आतुरतापूर्वक रक्षाको लागि तयार हुनुहुन्छ कि हातमा लिएरै गर्नुभएको छ, होइन? शङ्खचक्र, गदा, पद्म सबै चिजहरू, सबै चिज लिनुभएको छ। तर खानेकुरा लिएको को भगवान हो? बालगोपाल हो कि होइन? श्री कृष्ण कन्हैयालालको। यति मिठो, यति रसिलो, यति नुहाउने घिउ राखी राखी बोलाउने अरू कोही छ? अरू कुनै विग्रहको दर्शनमा पाइन्छ त यस्तो? पाइँदैन नि। लड्डु गोपाल भगवानको मात्रै हुनुहुन्छ। त्यही पनि सबैभन्दा धेरै दर्शन दिने पनि को हो? लड्डु गोपालजीले नै हो। हो? आमाजीहरूले त झन् धेरै भगवान लड्डु गोपालजी नै आएर दिनुहुन्छ। बाबाजीहरूले पनि दिनु पर्यो भने कुन स्वरूपमा दिनुहुन्छ? सबैभन्दा सजिलो भगवानलाई बालै रूप हुँदो रहेछ के। यशोदा माताले कारागारभित्र पनि कुन स्वरूपमा देख्नुभयो? बालै रूपमा देख्यो। यशोदा मैयाले पनि बाल रूपमा देख्नुभयो। जति जति इतिहास, जति जति महापुरुषहरूका वो हेर्न थाल्यो, भगवान बाल रूपमै आएर गर्नुहुन्छ। सबैभन्दा सजिलो भगवान कुन रहेछ? कुन स्वरूप रहेछ? बाल रूप। किन बाल रूपको आराधना गर्ने त? किन धेरै महात्माहरूले घर घरमा सबैले बाल स्वरूपकै आराधना गर्ने त भन्दाखेरि धेरै ठाउँमा भन्छ बुद्ध ज्ञानी पनि धेरै ज्ञानी भयो भने के हो, को जस्तो हुनु अरे थाहा छ? बुद्ध बालक बदाचरित भन्छ। ठुलो ज्ञानी पनि कस्तो हुनु? बच्चा जस्तो हुनु अरे के। कस्तो नराम्रो साडी लाएर आएकी रहेछ भनेपछि मुन्टो बटारेर ज्वरो आउने गरी रिस उठ्ने जस्तो को हुन्छ? सबैले राम्रो भनौँ भन्दै एकदम देखिन हिँडेका मान्छेले रिस उठ्छ, हो कि होइन? हिलो छाप दिएर चक्लेट दियो भने पनि खुसी हुने को हुन्? त्यही आमा कि छोरो सानो बच्चा हुन्छ नि, हिलो छाप दिएपछि यसो रिसाए जस्तो मेरो बाबुलाई लायो है ला लड्डु भनेर दिनु भने, चक्लेट दिनु भने खुसी हुन्छ, हो कि होइन? सबै मान अपमान सबैमा सम रहनेवालाको हुनुहुन्छ बालक नै हो, होइन? त्यसो भएर भगवान मर्यादित स्वरूपको आराधना गर्दा मर्यादा पूर्ण हुन सक्छ वा सक्दैन। यसको मतलब यो होइन कि बाल स्वरूपमा मर्यादा पूर्ण पुरै चाहिन्छ भनेर। भगवानको बाल लीलाका पनि हेर्ने हो भने प्राय मर्यादा भन्दा माथि नै भगवानका लीलाहरू, हुन त प्राय लीला भगवानका मर्यादाभन्दा माथि नै छन् कृष्ण लीलामा, त्यसमा पनि बाल लीला त अझ मर्यादाभन्दा माथि नै छन्। त्यसो बालकमा दोष अवदोष गुण आदिहरू धेरै देखिँदैन, तर प्यारो कसको हुन्छ? सबैको हुन्छ, होइन? बाबुआमा रिसाएर मुद्दा हालाहाल गरेर एकदम आँखा हेऱ्यो कि टाढैदेखि आगो बर्सिने जस्तो गराउँदाखेरि पनि बच्चालाई हेर्दाखेरि के हुन्छ? यसको बच्चा जसको बच्चा छौरो जसको हो भने माया लाग्छ कि लाग्दैन? श्री भक्तवत्सल भगवानको, बाल गोपाल भगवानको। त्यसो भएर भगवान बाल स्वरूप आराधनाको लागि अति सबैलाई उपयुक्त हुनुहुन्छ र छिट्टो खुसी भइदिने क्या, चक्लेटमै खुसी हुने हो कि होइन? चक्लेटमै खुसी हुने बच्चा, त्यस्तै प्रकारले यसो माखन मिश्री चोर्न हिँड्ने को हो? बालगोपाल भगवान हो नि।
यस कारणले सबैले भगवान बाल स्वरूपको नै आराधना गर्ने, सबैलाई मनपर्ने भगवानको बाल स्वरूप हो एउटा। अर्को कुरा, भगवानले त्यसो भने बालगोपालले त रक्षा गर्नुहुन्न होला भन्ने डराउनु पर्छ त पर्दैन? डराउनुहुन्छ, डराउनु पर्दैन। भगवानले अरू भगवानले माथि देखाएर तल यसो अभय प्रदान गर्नुहुन्छ, तँलाई केही न केही हुँदैन, आइज मेरो चरण भनेर चरण देखाउने होइन, चारवटा चारवटा राखेर सब पास गर्नुपर्छ। भगवान दुईवटैमा काफी छ, हो कि होइन? आइज के लड्डु खाना, आइज के माखन खाना भनेर भगवानको त्यो पनि मुद्रामा हजुरहरूले हेर्नुभयो भने त्यो मुद्राको के छ, आफूतिर लिएको छैन नि, मुखभन्दा अलि परै छ माखन हो। अहिले हेर्नु होला, दर्शन गर्नु होला है। श्री भक्तवत्सल भगवानको कता छ अरे माखन अगाडि छ, सबैले फकाउँदै हुनुहुन्छ, आइज आइज ला माखन खा भन्दै हुनुहुन्छ हो। अनि अभय कहाँबाट दिनुहुन्छ? अगाडि माखन पछाडि के छ, चरण उठाएरै हुनुहुन्छ नि। अनि अर्को बालगोपालजीको अर्को विचित्र कुरा के छ थाहा छ? भगवानको श्रीविग्रह या त उठेको छ, या त बसेको छ, या त सुतेकै होला, या त अर्ध बसेको होला, होइन? भगवानको प्राय यही नै देखिन्छ, सबै विग्रहको स्वरूपमा यही नै हुन्छ। तर बालगोपालजी उठ्नु भएको छ कि हिँड्नु भएको छ कि बस्नु भएको छ भन्नुहोस् त? के गर्नुभएको छ? न उठ्नु भएको छ, न बस्नु भएको छ, न हिँड्नु भएको छ। तम तयारमा एकदम कसिएरै अगाडि बढे जस्तो छ, हो कि होइन? चञ्चल स्वरूप हो नि त, बस्ने स्वरूप होइन कि बालरूप। बालरूप बस्ने स्वरूप हो, बस्ने स्वरूप पनि होइन, बस्नु पनि भएको छैन। एकदम हजुरसित खेल्न आउने खोजिरहनु भएको छ कि हो। श्री भक्तवत्सल भगवानको माखन लिएर अगाडि नै दौडिनु भएको छ, हो नि? माखन लिएर अगाडि नै दौडिनु भएको छ, बस्नु भएको पनि छैन, एकदम अगाडि हजुरतिर आउँदै हुनुहुन्छ। अर्को कुरा, अनि रक्षा कसरी गर्नुहुन्छ? मिठो मात्रै देखाएर भएन नि भन्दाखेरि पछाडि भाइ जो आगे से नहीं आएगा वो पछि से जाएगा भनेर एउटा खुट्टा चरण उठाएर बस्नु भएको छ कि छैन? चरण कस्तो छ? चरण पुरै जमिनमा टेकेको पनि छैन। आगे से नहीं आएगा पछि से जाएगा हो, अगाडिबाट आउने भए आइज, म पछाडिबाट तेरे सबै मैले के गर्छु, सब सिद्धाइदिन्छु भनेर। यहाँ केही शङ्ख चक्र पनि चाहिएको छैन, कोप्ने ठोक्ने केही पनि चाहिएको छ? चाहिएको छैन नि। मेरो चरणै काफी छ। एक महिनाको नहुँदा त उहाँ हन्डी फोर्दैन के के कस्ता असुरहरू गए, हो कि होइन? अरूको आवश्यकतै ठान्नुहुन्न, भगवानको चरण नै के छ, काफी छ भनेर चरण उठाएर बस्नुभएको छ। अगाडि सबैले माखन दिनको लागि तयार हुनुहुन्छ हो। श्री भक्तवत्सल भगवानको त्यस्तो बाल गोपाल प्रभु आज भगवानको बाल हुनुहुन्छ, त्यसरी बाल स्वरूपको सधैँ आराधना गर्नुपर्छ। अर्को के हुनुहुन्छ? गोपाल। के गर्ने अरे? गाईलाई पालन गर्ने। भगवानले गाई पाल्ने, माताजीले के खाने? बुबु खाने हो। के गर्ने? भगवानले गाई पाल्ने, माताजीले बुबु खाने। भित्रभित्र के छ के छ रहस्य हो। श्री भक्तवत्सल भगवानको गाईको पाए नखाने अनि कहाँबाट खाने त? उही गोपालले जे जे गर्ने गर्छ होइन त। आज उहाँको यो मनोभावको वृत्तिले बालगोपालजीले कृपा गरेर आज यो रानीबु कहाँ? रानीबुमा बालगोपालजी आउनुभएको छ। यति दिव्य सुन्दर भगवानको श्री विग्रह छ। हामी सबैले त्यसको आज के गर्न पाउने भयो? दर्शन गर्न पाउने हो कि होइन? दर्शन गरेर त्यसको आनन्द लिन सक्छौँ र भगवानको 2:15 बजे हामीले भगवानको प्रथम नेत्रोन्मीलनको दर्शन पनि पाउँछौँ। त्यो दर्शन गर्दाखेरि सकेसम्म भगवानको अगाडि रिक्त हस्त कोही पनि के गर्नु हुँदैन, जानु हुँदैन हो। अझ यो खास नेत्रोन्मीलन गर्ने बेलामा भगवानका धेरै चिजहरू राखिन्छ। गाई, सुन, चाँदी, अन्न, फल, फुलदेखि लिएर वस्त्र, लत्ता, कपडा। किन भनेको थाहा छ? रानीबुमा त आउनुभयो, आइसकेपछि के गर्नुपर्छ? भगवान हजुर यहाँ सानन्दपूर्वक हामी सबैले दर्शन दिएर यहाँ बसिबक्सियोस् है, हजुरको लागि सबै यहाँ संसारका सबै चिज बन्दोबस्त के भइराखेका छन् भनेर के गर्नुहुन्छ, सबै चिज देखाइन्छ। त्यसो भएर अगाडि भगवानको नेत्र खोल्दा बित्तिकै साञ्जली हातमा केही न केही लिएर गर्नुपर्दछ र भगवानलाई आज हे भगवान हजुर सवारी भयो यो ठाउँमा, हामी सबैमाथि कृपा गर्नको लागि हामीले संसारमा जे जे प्राप्त भएको छ त्यो हजुरको रिक्त हात नगइकन केही गर्ने गरी आउँछौँ भन्ने यस्तो मनमा सङ्कल्प पनि गर्नुपर्दछ। किनभने हामी सबैले आराधना गर्ने हामी सबैको आराध्य भगवान बालगोपाल भगवान भइबक्सनुहुन्छ। आज आमाले सामान्य हिसाबमा भगवानको भक्तिले आचार्यको निष्ठापूर्वक गरेको त्यो महाभक्तिको कारणले गर्दाखेरि आज यो संकल्प पुरा भएको छ। अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर श्री सहज महाराजको पनि आगमन भएको छ। हामी सबैमाथि कृपा गरेर।